हाम्रो विगतदेखिको माग के हो भने हामी व्यावसायिक हुन सकेनौँ भन्ने कुरामा हाम्रो गुनासो हो। समाजले हामीलाई व्यावसायिक भनिरहेको छ, तर हाम्रो भित्रको कुरा के हो भने हामी व्यावसायिक बन्न सकेनौँ। हाम्रो अहिलेको कुरा के हो भने 51को परिस्थिति फरक थियो, 40 सालको परिस्थिति फरक हो र अहिले 82-83 हुँदै गर्दा समय फरक हो। अहिले दुनियाँको ट्रेन्डिङ बिजनेस पनि फरक, अहिले तपाईँको क्लाउडको बिजनेसमा गइसक्यो होइन। त्यसैले अहिले हाम्रो चाहना के हो भने नेपाल चाहिँ भौगोलिक रूपले यति सुन्दर छ र वातावरणीय हिसाबले यति अनुकूल छ, अब चाहिँ नेपाल एजुकेसन चाहिँ एउटा इन्डस्ट्रीको रूपमा जानुपर्छ। जसरी तपाईँका क्यानाडाले, अस्ट्रेलियाले, तपाईँको चाहिँ बङ्गलादेशले एकाडेमिक उसलाई चाहिँ तपाईँको एउटा बिजनेसको रूपमा उसले विकास गरेको छ, त्यसै गरी हामीले पनि नेपालमा अब एजुकेसनलाई चाहिँ इन्डस्ट्रीको रूपमा लिएर जानुपर्छ भनेर हाम्रो पहल हो। तर हाम्रो पहल अहिले टुङ्गोमा पुग्न सकेको छैन। हामीलाई के अपेक्षा छ भने अहिलेको यो नाति पुस्ताको सरकार आउँदै गर्दा हामी पनि उहाँहरूको अगाडि यति धेरै फेज आउट भइसक्यौँ, यति धेरै चाहिँ उमेरका हिसाबले माथि गइसक्यौँ। अबको यो पुस्ताले के सोच्नुपर्छ भने मेरो चाहिँ देशको भौगोलिक अवस्थितिका कारणले के बिजनेसले चाहिँ मेरो उन्नति हुन्छ, किनभने अर्थतन्त्रका लागि त व्यवसाय चाहिएला नि, होइन। त्यसैले म यो सरकारसँग के अनुरोध गर्न चाहन्छु भने एजुकेसनलाई इन्डस्ट्री बनाएर लैजाउँ न, होइन। एजुकेसनलाई इन्डस्ट्री बनाएर लैजानु भनेको गरिब जनताका छोराछोरीलाई मारमा पार्नु होइन। यो इन्डस्ट्रीबाट कमाउनुहोस् र यो कमाएको पैसालाई लगेर सामुदायिक विद्यालयमा खर्च गर्नुहोस् न, सामुदायिक विद्यालयलाई थप व्यवस्थित बनाउनुहोस् न।